दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज यो सप्तरङ्गी मार्ग हुँदै धरानको 17 नम्बर भएर 11 नम्बर हुँदै विभिन्न स्थानमा जाँदैछु। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र नयाँले हेर्दै हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियो चाहिँ तपाईहरु समक्ष अगाडि बढाउन चाहन्छु। दर्शकवृन्द, सप्तरङ्गी मार्ग हो दर्शकवृन्द, यो लोकप्रिय मार्ग आइपुग्यो। लोकप्रिय मार्ग, यो चाहिँ लोकप्रिय मार्ग, स्वच्छ हराभरा सफा र स्वच्छ क्षेत्र धरान 17 रिटिङ सङ्गम टोल सुनसरी यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। लोकप्रिय मार्ग जाने बाटो रहेछ, यो चाहिँ लोकप्रिय मार्ग रहेछ। लोकप्रिय मार्ग कुबिरता चोक, साकेला रिसोर्ट, एन्फा एकाडेमी, मङ्गलबारे रेलवे चोक, रिटिङ चोक हो यो चाहिँ। यो चाहिँ रिटिङ चोक हो दर्शकवृन्द, रिटिङ चोक हो यो। रिटिङ चोक धरान 17 रिटिङ चोक हो। यहाँदेखि उता चाहिँ अब पऱ्यो चाहिँ धरान 11 पर्छ, यो चाहिँ धरान 17 पर्ने हो। ल ल ल, अब म चाहिँ अब यतैतिर यतातिर पनि सानो बाटो छ, अहिले यति ठुलो बाटो बनाएछ। पहिले यता पनि बाटो थिएन, यहाँतिर चाहिँ अझै पनि बाटो बनाएको रहेन रहेछ, पहिलेकै जस्तो रहेछ। यहाँतिर पनि दुईवटा बाटो, एउटा माथितिर कुबिरता चोकतिर जान्छ अनि एउटा चाहिँ यता साकेला पार्कतिर जान्छ यो बाटो। यहाँदेखि यता चाहिँ साकेला पार्क जान्छ, यहाँ पर साकेला छ। अब यो वैशाखी पूर्णिमा पछाडि चाहिँ अब धरानभरि यो पूर्वाञ्चलभरिको मान्छेहरू चाहिँ यहाँ साकेला सिली प्रदर्शन गर्ने ठाउँमा आउँछ। यतातिर चाहिँ दर्शकहरू यो रोडदेखि पल्लो छेउमा चाहिँ छ। म चाहिँ यता कुबिरता चोकतिर जान्छु दर्शकबिन। कुबिरता चोकपट्टि आउँछु यसै। यो कुबिरता चाहिँ यता ठुल्ठुलो यत्रो यत्रो खाल्टो खाल्टो थियो पानी बगेर, अहिले चाहिँ राम्रो बाटो बनाएर यता नाला बनाएर अहिले चाहिँ धेरै राम्रो बाटो रहेछ दर्शकबिन। पहिले चाहिँ यहाँ पनि खाल्टो न खुल्टो थियो, मोटर बाइक कुदाउनै गाह्रो हुन्थ्यो यो बाटोमा। अहिले चाहिँ जे होस् ग्राभेल बनाएछ, धेरै राम्रो बनाएछ अहिले यो ठाउँ चाहिँ। म यो ठाउँ चाहिँ करिब करिब पनि 4-5 वर्ष पछाडि आएको हो, यो अगाडि म आएको थिइनँ। 4-5 वर्ष पछाडि आएको म। अन्त बहिनी होइन, कहाँ पुगेर आउनुभयो? नमस्कार। ए ए ए म पनि आएको यसो घुम्नु पऱ्यो भनेर आज घाम लागेको छैन, त्यही भएर यसो निक्लेको यता। ल ल बहिनी, हस् ल हस्। अब म चाहिँ कुबिरता चोकनिर आइपुग्न लागिसकेँ। यो चाहिँ धरान 11 पर्छ। यो कुबिरता चोकदेखि यता यो ठुलै सहर बनेको छ। यो चाहिँ 2060 साल पछाडि बनेको सहर हो। यिनीहरू चाहिँ पहिले यता चाहिँ खोलाको बगर थियो, काँसघारी मात्रै थियो म सानोमा आउँदाखेरि। अहिले चाहिँ भनेपछि चाहिँ धेरै यहाँ चाहिँ 60 साल पछाडि आएर बनेको सहर बनेको छ। म यहाँ धेरै साल पछाडि आउँदाखेरि यो सहर बनेको देख्दा म पनि छक्क परेँ। पहिले म पनि हिँड्ने डुल्ने क्रममा धेरै वर्ष यहाँ नहुँदाखेरि पछि आएर विष्णु पादुकातिर जाउँ भनेर जाँदाखेरि त बाटो त आम्मामा घरै घर घरै घर घरै घर भएको थियो। पहिले यो काँसघारी मात्रै थियो। पहिले म सानोमा घुम्न आउँदाखेरि अहिले चाहिँ ठुलो सहरै बनेको छ। यो मेन चाहिँ यहाँको कुबिरता चोक हो। यो अगाडिको चाहिँ कुबिरता चोक हो। यहाँ पनि टेम्पोहरू लाग्छ, रेलवे चोक जाने, माथि भानाचोक जाने लाग्छ। पहिले चाहिँ थिएन, यहाँ लाग्दैन थियो टेम्पोहरू। अहिले चाहिँ टनाटन टेम्पोहरू लाग्छ यहाँबाट, पहिले चाहिँ थिएन। धेरै राम्रो भएको छ अहिले चाहिँ कुबिरता चोक पनि। धरानमा पछि बनेको सहर हो दर्शकवृन्द यो। अब सिधै हो एउटा जाने रोड जान्छ भने एउटा यता तेर्सो पनि जान्छ, अनि यता एउटा मास्तिर छ, एउटा मास्तिर एउटा यहाँ सरकारी स्कुल छ, 5 कक्षासम्म छ क्या माथि सरकारी स्कुल चाहिँ माथि छ। यो चाहिँ टेम्पो लाने ठाउँ, अघि मैले भने जस्तै जनताहरूको लागि। सरकारी स्कुल भनेको माथि रहेछ, अनन्त शिक्षा ज्योति आवासीय विद्यालय रहेछ यहाँ माथिको। पहिले पहिले यता पनि हामी आउँथ्यौँ, अहिले चाहिँ म थुप्रै वर्ष भयो यता नआएको। म चाहिँ अब यहाँ माथिसम्म पुलसम्म पुगेर फर्किन्छु दर्शकवृन्द। पहिले चाहिँ यहाँ पुल छँदै थिएन, पुल नहुँदाखेरि यो बाटो म हिँडेरै माथि विष्णु पादुका जान्थेँ दर्शकवृन्द, यही बाटो भएर विष्णु पादुका जान्थेँ। अहिले चाहिँ यो बाटो अघि मैले भने जस्तै नहिँडेको 4-5 वर्ष भइसक्यो। आज शनिबारको दिन, घाम पनि लागेको छैन, यसो घुमघाम गरौँ भनेर यता आएको। अहिले चाहिँ त्यहाँ पर सर्दु खोलामा पुल लगाएको पनि 2 वर्ष जति भइसक्यो। पोहोरको सालदेखि चाहिँ गाडीहरू पनि हिँड्ने बनाएको छ, बने भइसकेको छ। नभए त्योभन्दा अगाडि चाहिँ पुल पनि थिएन, बाटो थिएन। बर्खामा चाहिँ एकदम गाह्रो हुन्थ्यो हिँड्नको लागि भने अहिले चाहिँ सजिलो भएको छ विष्णु पादुका जानको लागि। त्यहाँ चाहिँ पुल बनाइदिएको हुनाले पहिलेको जस्तो छैन। यता पनि घना बस्ती नै छ दर्शक। पहिले पहिले म यहाँ यो बाटो हिँड्दाखेरि सानो सानो मसिनो घरहरू थियो भने अहिले ठुल्ठुलो बिल्डिङ घरहरू बनिसकेको छ यो ठाउँमा। यो ठाउँको यो बस्ती हेर्नको चाहिँ माथि विष्णु पादुकादेखि हेरेर यता हेऱ्यो भने चाहिँ ठुलो न ठुलो सहर भएको देखिन्छ दर्शक। अहिले यहाँभित्र चाहिँ म यो रोडै रोड भएको होइन, रोडै रोड हिँडेको हुनाले त्यति केही पनि देखिँदैन, रोडहरू मात्रै र घर छ, वरिपरिकै घरहरू मात्रै देखिन्छ, अन्यथाहरू केही देखिँदैन। पारि विष्णु पादुकातिरको डाँडाहरू देखिन्छ। विष्णु पादुका डाँडा छेउछाउतिर पुरा कुहिरो लागेको छ, तल तल तलसम्म घेरा लाएर सट्ट बर्खा लागिसक्यो। आज वैशाखको 31 गते भइसक्यो दर्शक, त्यही भएर अब बर्खा लागिसक्यो। अघि पानी पनि आयो एकछिन। माथि माथि विष्णु पादुकाको छेउछेउ छेउछेउ चाहिँ मजाले कुहिरोको पात बसेको छ दर्शकबिन। म चाहिँ कुबिरता चोकभन्दा पनि धेरै माथि आइपुगिसकेँ हिँड्दै हिँड्दै हिँड्दै। आज अलिक घाम नलागेको हुनाले शीतल शीतल छ, त्यही भएर चाहिँ म आज पैदल यात्रामै निक्लेको दर्शकबिन। अब यहाँ माथिदेखि उभै जाने रोड पनि छ, म चाहिँ त्यता नगएर उता तेर्सोतिर लाग्छु। तेर्सो त्यसै गरेर पर पुलसम्म पुग्छु दर्शकबिन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु म दर्शकवृन्द। अहिले सबै घरै घर घरै घर घरै घर बनिसक्यो। 5, 10, 15 वर्षको अन्तरालमा सबै यस्ता भइसके यो ठाउँ। अब त्यहाँदेखि चाहिँ म सिधै माथितिर नगएर तेर्सोतिर लाग्छु। यहाँ माथितिर पनि चौरहरू थियो, सानो सानो चौरहरू, अहिले त सबै घर बनिसक्यो होला। यो माथि देखिँदाखेरि गाडीको छेउछाउ, त्यहाँबाट नि पहिले बाटो थियो, त्यसै त्यसै पनि हिँडिन्थ्यो। अहिले चाहिँ मेरो विचारमा बाटो छैन होला, सबै घर बनिसक्यो होला। अहिले चाहिँ माथि घरहरू देखिँदैछ, मान्छेहरू हिँड्दैछ। त्यता पनि एकपल्ट पुग्नु पऱ्यो क्या, बाटो छ कि छैन, त्यहाँ छैन भने यता फर्केर आउनुपर्ने। एकता चोक रहेछ है दर्शकवृन्द, यो चाहिँ एकता चोक, एकता चोक हो यो। यहाँदेखि तेर्सै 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 गरेर पुल लाने पुगिन्छ। यो बाटोदेखि उता तेर्सै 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 गयो भने अहिले चाहिँ म त्यता नगएर माथिसम्म पुगेर आउनु पऱ्यो, पर पुगेर आउनु पऱ्यो। यहाँदेखि चाहिँ पल्लो छेउ, यहाँ पल्लो छेउ पहिला ठाडो ओह्रालो झर्ने बाटो छ। अघि मैले देखाएको स्कुलमा झर्छ त्यो बाटो, यहाँदेखि पर गएर तल दक्षिणपट्टि झऱ्यो भने। अब म सिधै सिधै माथितिर जान्छु। त्यहाँ एउटा बाटो छ कि छैन हेर्छु। पहिले त थियो सानो बाटो, अहिले छ कि छैन। म आजभन्दा 5 वर्ष अगाडि यही बाटो हिँड्थेँ दर्शकवृन्द। अघि मैले भने जस्तै हिँड्दै हिँड्दै जाने, हिँड्दै हिँड्दै आउने गर्थेँ। 5 वर्ष अगाडिकै सम्झना आयो आज मलाई यो बाटो हिँड्दाखेरि दर्शकवृन्द। 5 वर्ष यो बाटो हिँडेपछि भनेको त कम हो, धेरै हो नि दर्शकवृन्द। यो बाटो पैदल यात्रा गरेको, त्यही पनि पैदल यात्रा गर्थेँ म। रेलवे चोकदेखि हिँडेर माथि विष्णु पादुका पुग्थेँ म, अनि बेलुका फर्किन्थेँ। यता घुमेको छ क्या, त्यो बाटो चाहिँ छ होला मेरो विचारमा। पहिले यतातिर घरै थिएन, पुरा खाली चौर थियो, प्लटिङ गरेको खाली चौर थियो। अहिले त ठुल्ठुलो बिल्डिङहरू बनिसकेछ, पुरा राम्रो बनिसकेको रहेछ। यता नआएको 4-5 वर्षै भइसक्यो। तल तलतिर चाहिँ आइन्थ्यो, यतातिर आइन्दै आइन्दै थियो। अब एक दिन विष्णु पादुका पनि जानुपर्ने दर्शक पनि, तपाईँहरूलाई विष्णु पादुका पनि भिडियो देखाउनु पर्ने। अहिले त्यस्तो भइसकेको छ यता। यहाँनिर छैन रहेछ बाटो, उता जाने बाटो छ कि छैन होला, हुनुपर्ने हो। पानी परेको हुनाले हेर्नुहोस् कतै कतै पानी जमेको छ है। ए यहाँ माथितिर पुगेर चाहिँ म देब्रेपट्टितिर लाग्छु दर्शकवृन्द। देब्रेपट्टि पुरा घरै घर घरै घर बनिसकेको छ। यो टेम्पो नि माथि मङ्गलबारे हुँदै यता आएको हो क्यारे। यहाँदेखि म पल्लो छेउ निक्लिन्छु। अब पल्लो छेउ सट्टै यहाँदेखि गएर उता अब यता लाग्छु म। त्यही पर निक्लिन्छु पुलमा। माथि माथि पाट लागेको पहाडहरू हेर्नुहोस्। रमाइलो रहेछ। आज घाम लागेको छैन, अँध्यारो अँध्यारो छ, त्यति राम्रो चाहिँ छैन दर्शकवृन्द। दर्शकवृन्द म चाहिँ यहाँनिर अब अर्को रोडमा आइपुगिसकेँ। उ त्यहाँ नजिकै छ। यो चाहिँ माथि धरान 11 को मङ्गलबारेपट्टिबाट आएर माथि विष्णु पादुकातिर जाने सडक हो। विष्णु पादुकातिर जाने सानो सानो गाडीहरू जान्छ, ठुलो गाडी चाहिँ गएको छैन अहिलेसम्म। सानो सानो गाडी हिँड्ने बाटो हो यो चाहिँ। माथि मङ्गलबारेबाट आउँछ यो बाटो चाहिँ, ठ्याक्कै मङ्गलबारे चोकबाटै विष्णु पादुका मार्ग हुँदै हुँदै आउने बाटो हो है दर्शकवृन्द। यो चाहिँ यता पनि अलि ठुलो ठाउँ भइसकेछ। अब म चाहिँ यता तल्लोपट्टितिर लाग्छु, यता उँभो जाँदिनँ, तलतिर जान्छु। भरे एकपटक त्यहाँको पुलसम्म पुगेर फर्किन्छु। यता चाहिँ पहिले पनि यस्तै थियो, अहिले पनि यस्तै रहेछ। घरहरू चाहिँ बढेछन्, सडकहरू चाहिँ यस्तै छन्। विद्यासागर बोर्डिङ स्कुल रहेछ यहाँ, पहिले थिएन, अहिले रहेछ। विद्यासागर बोर्डिङ स्कुल रहेछ। यो बाटो नआएकै थुप्रै भइसकेको थियो, यता पनि रोड निकालेको रहेछ। यहाँ तर चाहिँ अब कुन चोकको तल लेखिरहेको छ त्यो हेर्नु पर्ला। यहाँ तलनिर विष्णु पादुका मन्दिर जाने बाटो रे, तल देखिरहेको छ यता विष्णु पादुका मन्दिर जाने, विष्णु पादुका जाने। पहिले चाहिँ विष्णु पादुका गाविस थियो, अहिले चाहिँ विष्णु पादुका धरानसँग मर्ज भएर धरान उपमहानगरपालिकाको वडा नम्बर 20 पर्छ है। उतै विष्णु पादुका जाने रोड हो। यो यता देखेको छ, अघि कुबिरता चोकपट्टिहरू आएको रोड थियो नि, त्यही रोड हो तलको चाहिँ, त्यही रोड हो।
अब म यसो यसो हिँडेर पर पुलतिर जान्छु। यो बाटो चाहिँ पहिले यस्तै थियो दर्शक पनि, अहिले पनि यस्तै नै रहेछ। म पहिले 5 वर्ष अगाडि हिँड्दा पनि यस्तै थियो, अहिले पनि यस्तै नै रहेछ। छेउछाउमा घरहरू चाहिँ धेरै बढे अहिले, पहिले चाहिँ थिएन, खाली नै थियो यो जग्गा। त्यो तल्लोपट्टि त पुरै खाली नै थियो, घरहरू एउटा पनि थिएन। आज भने 5-6 वर्ष अगाडि भनेपछि 9-10 वर्षै भइसक्यो। यहाँदेखि पनि तलतिर जाने रोड पहिले थिएन, यहाँ यस्तो बनाएको रहेछ अहिले। यस्तै छ बाटो होइन, पहिले पनि यस्तै छ, अहिले पनि यस्तै छ।
कसरी गर्ने? ए मलाई हेर्नु न,
धेरै छ, देखाउँदैछु नि त। ल भन्नु न ल।
कसरी चाहिँ विकास गर्ने?
हो गर्ने आफ्नो
हामीले कसरी विकास गर्ने? जसलाई भोट हाले पनि हाम्रो नोट, भोटभन्दा नोट ठुलो होइन?
हो, कसैले विकास गरेको छैन होइन?
छैन, कसैले विकास गरेको छैन। अहिले पृथ्वीकाजीमा यी हेर्नु, इन्डियामा लाइन लग्यो, इन्डियामा लाइन लग्यो, सुन्नु सुन्नु न, इन्डियामा लाइन लग्यो।
हो इन्डियामा लाइन लाग्यो, लाइन लाग्यो ल। हो हो हो,
हाम्रो नेपाललाई के छ?
के छ? केही छैन, केही छैन, छैन छैन।
के छ नेपाललाई के छ? यसरी भन्नु पाउँछु है त। तपाईँ पत्रकार जस्तो लाग्यो।
मजाले मजाले भन्नुपर्छ।
हेर्नुहोस् यहाँ बाटो राम्रो छ, पर्यटक कति आउँछ यहाँ, पर्यटक कति आउँछ यहाँ नेपालमा, यो हाम्रो धार्मिक स्थलमा।
हो छैन छैन छैन। हो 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 हो, धार्मिक स्थलमा जाने बाटो यस्तो छ होइन?
हजुर, कसरी गर्नुहुन्छ निर्माण?
हो, म चाहिँ यहाँदेखि फेरि अगाडि बढेँ। अब यता पनि पहिले घरहरू थिएन, अहिले पनि यति धेरै घरहरू बनिसक्यो। यो बाटो हिँड्दाखेरि पुरै केही थिएन। अघि मैले भनिहालेँ नि, सबै यता काँसघारी थियो, बगर थियो पहिले। अहिले सबै घरै घर घरै घर घरै घर बनिसके। यता पिच रोड चाहिँ बनेको छैन, अब बन्छन् होला बिस्तारै बिस्तारै। यता पनि थुप्रै घर बनिसक्यो, घरै घर, पहिले घर थिएन। अब सर्दु खोला छेउदेखि यहाँ तल पुलसम्म पुग्छु, पुलदेखि म फर्केर फेरि यतै आउँछु। यो चाहिँ 34 घरे लाइन, टेम्पो स्ट्यान्ड, 34 घरे लाइन, 34 घरे लाइन, 34 घरे लाइन हो है दर्शक पनि। यहाँदेखि म तलतिर जाने रोड हो यिनीहरू। यो छ यो स्वामी गृह। यो पहिले म यो बाटो हिँड्दाखेरि सानो थियो, अहिले यत्रो भइसकेको छ, ठुलो न ठुलो भइसकेको छ स्वामी गृह। यो माथिल्लो बाटो, यो माथि देखिँदै गरेको बाटो पनि म हिँड्थेँ पहिले पहिले, त्यो त अहिले तारबार गरेको छ, पहिले तारबार गरेको थिएन। यो खोलामा त कतिपल्ट लडियो लडियो दर्शकबिन, कतिपल्ट यो खोलाले त बगायो बगायो मलाई यो बाटो हिँड्दाखेरि। आहा, धेरै वर्ष पछाडि आउँदा त रमाइलो देखियो त हौ यता त। अहिले चाहिँ यो खोलामा पानी हुँदैन, वैशाखको बेलामा अलिअलि बाढी आउँछ सुकिजान्छ। अब साउन भदौमा चाहिँ यहाँ तर्नै सकिँदैन दर्शकबिन, तर्नै सकिँदैन। अहिले चाहिँ यस्तो सुक्खा छ सर्दु खोला, सर्दु खोला पुरा सुक्खा छ, सुक्खा छ एकदम। ल हेर्नुहोस्, हरियाली चाहिँ पाहाडतिर रमाइलो थियो, पहिले त हरियाली थिएन, अहिले चाहिँ यस्तो छ। ल हेर्नुहोस् हरियाली, पारितिरको हरियाली नि हेर्नुहोस्। अब तलतिर अब पुलतिर जान्छु, तल पुगेपछि मात्रै पुल भेटिन्छ, अहिले चाहिँ पुल छैन। यहाँ तल्लो छेउमा चाहिँ पुल छ, त्यही पुल भएर अहिले चाहिँ मानिसलाई ओहोरदोहोर गर्न भेहिकलहरूलाई सजिलो भएको छ, विष्णु पादुकावासीहरूलाई धेरै सजिलो भएको छ दर्शकबिन। पहिले चाहिँ कठिनाइ थियो एकदम, अघि नै मैले भने जस्तो एकदम कठिनाइ थियो यात्रा गर्न, जीवनयापन गर्न, पारीदेखि वारी, वारीदेखि पारी आउन जानलाई कठिनाइ थियो भने अहिले चाहिँ पुल लगाइदिएपछि चाहिँ एकदम सजिलो भएको छ दर्शकबिन, एकदम सजिलो भइरहेछ।
आज चाहिँ घाम नलागेको हुनाले एकदम शीतल भएको छ, त्यही भएर पैदल यात्रा गर्नु चाहिँ धेरै सजिलो भएको छ दर्शकबिन मलाई। नभए आज कहाँ यहाँ हिँड्न सकिन्थ्यो र, घरदेखि बाहिर निक्लिन सकिँदैन गर्मीले। म चाहिँ यो पुलतिर एकपटक जान्छु। छ्याट्ट समर रोड, सर्दु खोला पुल, ल हेर्नुहोस् समर रोड भन्दो रहेछ दर्शकबिन यसलाई। यो पुल बनिसकेपछि म आएको थिइनँ, बन्दै गर्दा आएको थिएँ। आज पुल बनिसकेपछि आएको दर्शकबिन समर रोड भनेर यहाँ लेखेर राखेको छु, त्यहाँनिर तपाईँहरूलाई म देखाउँछु। समर रोड, समर रोड, समानता र समृद्धि समाजको निर्माण, सगरमाथा टोल विकास संस्थाको अभियान, समरकोट सगरमाथा टोल विकास संस्था, सर्दु खोला पुल। ल हेर्नुहोस्, सर्दु खोला पुल स्थापन 121 मिटर, बक्सेल 14 रे। ल हेर्नुहोस्, ल आयो त पुलतिर जाउँ। ल पुल चाहिँ यो चाहिँ मान्छे हिँड्ने, यो तल्लोपट्टिको, यो चाहिँ गाडी हिँड्ने। ल हेर्नुहोस् सर्दु खोला हेर्नुहोस्, अहिले चाहिँ बगर मात्रै छ, पछि यहाँ साउन भदौ असोजमा त तर्न सकिँदैन, कति ठुलो बग्छ। अहिलेलाई चाहिँ सानो केही छैन, बगर मात्र हो, केही छैन। बेलुका बेलुका चाहिँ यो पुलमा पनि मानिसहरू थुप्रै आउँछ दर्शकबिन, टिकटक बनाउने मानिसहरू थुप्रै हुन्छ यो रोडमा। अहिले चाहिँ केही पनि छैन। पहिलो माथिबाट बाटो थियो, यो पुल नहुँदाखेरि त्यतिबाट गाडीहरू पनि हिँड्थ्यो, मान्छे पनि पैदल यात्रा गर्दाखेरि हो माथिल्लो छेउबाट हिँड्नु पर्थ्यो। अहिले बाटो बनाइदिएपछि, पुल बनाइदिएपछि सजिलो भएको छ। ऊ पर मान्छेहरू ढुङ्गा टिप्दै गरेकोपट्टि पनि हिँड्थ्यो, माथि फुल फुलेको ठाउँबाट पनि सर्टकटबाट हिँड्ने गरिन्थ्यो पहिले दर्शकबिन। अब अहिले चाहिँ हिँड्दैन, यतैबाट मान्छेहरू गाडीमा आउँछ जान्छ, मोटर बाइकमा जान्छ। पैदल यात्रा चाहिँ अब त्यति चाहिँ गर्दैन मानिसहरूले। दर्शक पनि यहाँ माथि चाहिँ यो ल्यान्डस्लाइड भएर झरेको, यो बर्खामा पनि होइन, यो चाहिँ मङ्सिर महिनामा ल्यान्डस्लाइड भएर झरेको माथिको त्यो पहिरो चाहिँ हो। निकै मजाले झरेको, एउटा गाउँ पुरै झरेको छ, तर मानवीय क्षति चाहिँ केही पनि भएन। र पनि अहिले पनि मान्छे बस्न चाहिँ छोडेको छैन, त्यो माटो सट्टै बगी झरेको छ यहाँ तलसम्म, त्यही पनि मान्छेले बस्न छोडेको छैन। यो माथि कुहिरो लागेको परतिर चाहिँ वडा नम्बर 20 को कार्यालय छ, हेल्पपोस्ट पनि छ। यो माथि टुप्पीमा कुहिरो लागेको छ नि, त्यसको पछाडिपट्टि चाहिँ ठ्याक्कै पछाडिपट्टि चाहिँ त्यो कार्यालयहरू पनि छ। यो माथि देखिँदै गरेको ठुल्ठुलो बिजुलीको पोलहरू चाहिँ अरुण तेस्रो जलविद्युतको सङ्खुवासभादेखि लिएर चाहिँ झारेको, यो तराईतिर झारेको यो मेन बिजुलीको लाने बाटो हो। यो चाहिँ पुरै माथिदेखि लगेर तल झार्ने हो। यतादेखि अब बाख्राहरू चाहिँ अब चराउनु लागेको होला जङ्गलतिर। ल दर्शक पनि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक गरिदिनु होला र नयाँले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु दर्शकबिन। अब घाम पनि लाग्नु लागिसक्यो, अब म चाहिँ फेरि चाहिँ घाम लाग्यो भने अहिले हिँड्नै सकिँदैन, म यता तल्लोपट्टि लाग्छ है दर्शकबिन। दर्शकबिन पुलदेखि चाहिँ म यता दक्षिणपट्टि झर्दैछु, सर्दु खोलाको किनारको गाउँ हुँदै हुँदै यहाँ तल एउटा चोक लेखेको छ, त्यो चाहिँ उता तेर्सो जाने कता चोक होला। आज म तपाईँहरूलाई यही सेरोफेरोमा रहेर भिडियो देखाउँछु दर्शकबिन। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै नवीन किराँती फ्यामिली युट्युब च्यानलले आज कहाँ कहाँ लाने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ, अन्यथा थाहा पाउनुहुन्न। त्यस कारणले हेरिरहनुहोला। ल यहाँ चाहिँ एउटा पूर्वपट्टि आएर यता पश्चिम खोलातिर जाने पारुहाङ मार्ग रहेछ है दर्शक, पारुहाङ मार्ग रहेछ यो चाहिँ।
दर्शक पनि यहाँ तल चाहिँ पृथ्वी चोक रहेछ। पृथ्वी चोकदेखि चाहिँ यता पूर्वतिर जाने तेर्सो रोड छ जस्तो लाग्यो मलाई। म चाहिँ अब यो तेर्सो रोडदेखि पूर्वतिर जान्छु। Welcome to पृथ्वी चोक, धरान 11 र 17 पर्दो रहेछ यहाँ। यहाँ चाहिँ यहाँदेखि उतापट्टि पनि रहेछ, उता जाने टोल पनि रहेछ। यहाँदेखि यता जाने रहेछ, एउटा उँधो जाने रहेछ। ल हेर्नुहोस्, welcome to पृथ्वी चोक, रिसोर्ट रेलवे मार्ग, पृथ्वी मार्ग, नमुना सुन्दर मार्ग, सामूहिक यातायात प्रणाली संयुक्त टेम्पो स्ट्यान्ड पनि भनेर भन्दो रहेछ है दर्शक यतातिर। एक फन्को यता घुमेर त्यही पूर्वतिर जान्छ। अब यहाँदेखि तलतिर गयो भने चाहिँ तल्लोपट्टि सर्दु खोलापट्टि पुगिन्छ। पारिदेखिको जङ्गल छेउतिर छ, त्यहाँ तलसँग पनि यस्तै बस्ती रहेछ। म चाहिँ अब यता पूर्वतिर लाग्छु। पर नमुना सुन्दर मार्ग, पृथ्वी मार्ग, रिसोर्ट रेलवेतिर चाहिँ म जान्छु। अब यहाँदेखि रिसोर्ट रेलवेतिर जाने रहेछ। म चाहिँ अब पूर्वतिर लाग्छु यहाँदेखि। यो बाटो पनि म हिँडेको छुइनँ, आजै हो यो बाटो हिँडेको मैले, ए नभए हिँडेको थिइनँ, आजै हिँड्दैछु दर्शकवृन्द। यो ठाउँमा म आएकै थिइनँ, आजै हो आएको, म योभन्दा अगाडि आएको थिइनँ म। यहाँदेखि पनि तल जाने एउटा रोड रहेछ। यो बाटो पनि टेम्पोहरू चाहिँ धेरै हिँड्दैछ। दसैँ तिहार भएको रहेछ। पर पुग्छु, परदेखि ओह्रालो जाने बाटो छ कि कता छ, यता पनि माथितिर जाने बाटो रहेछ। यो चाहिँ कुन ठाउँतिर जाने उँभो बाटो रहेछ, यो माथितिर जाने बाटो रहेछ यहाँ पनि। ल हेर्नुहोस् है, अब चाहिँ म पूर्वैतर्फ लाग्दैछु। पानी हिजो आएको बिहान आएको हुनाले हेर्नुहोस् रोडमा पानी जमेको, खाल्डाखुल्डीमा धेरै माटोहरू जमे, पानी जमेको छ। यो पतिर पनि परे पानी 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 जमेको छ। अब चाहिँ यहाँ पर चाहिँ रिसोर्ट आए जस्तो छ, जङ्गल जङ्गल देखिँदैछ। पर चाहिँ अब त्यहाँदेखि पूर्व जाने बाटो छ कि दक्षिणतिर जाने बाटो छ कुनि थाहा छैन। दर्शक पनि यो भिडियो चाहिँ एकदम अँधेरो आएको होला, घाम लागेको छैन। त्यही घाम नलागेको हुनाले मात्रै आजै म हिँड्दै हिँड्दै भ्लग बनाउनु सफल भएको छु। दर्शक पनि घाम लागेको भए चाहिँ म अझ यता घुम्न आउनै सक्दिनँ थिएँ। ल डाँडा घोपाको माथिल्लो छेउ आइपुगेछ, डाँडा घोपाको माथिल्लो छेउ आइपुगेछ। ल ल हेर्नुहोस्, दाजु भाउजू खाजा घर आइपुगेछ है दर्शक। दाजु भाउजू खाजा घर, दाजु भाउजू खाजा घर आइपुगेछ है। दाजु भाउजू खाजा घर यो चाहिँ वडा नम्बर 17 पर्ने रहेछ है दर्शक। यिनीहरू चाहिँ दाजु भाउजू खाजा घर चाहिँ वडा नम्बर 17 रहेछ। म चाहिँ धरान 11 कटिसकेर 17 नम्बर वडामा आइसकेको छु दर्शक। अब यता चाहिँ जङ्गल जस्तै छ, रिसोर्ट आइसकेको रहेछ, साकेला रिसोर्ट आइसकेको जस्तो छ। यता चाहिँ म कहिले नआएको हुनाले मलाई पनि बिरानै लाग्यो यो ठाउँतिर चाहिँ। कहिले नआएको ठाउँतिर आउँदा दर्शकबिन स्वभावले नै बिरानो बिरानो महसुस हुन्छ। यता माथितिर जाने रोड पनि रहेछ, एउटा पूर्वतिर जाने रोड रहेछ, एउटा यता तल्लोपट्टि जाने रोड पनि रहेछ। म चाहिँ अब यता पूर्वपट्टि नै जान्छु, अब पूर्वैपट्टि जान्छु। पानी आउन लागिसक्यो दर्शकबिन, कालो मुस्लो भइसक्यो आकाशमा। हेर्नुहोस् यी पानी जमेर खाल्टाखुल्टीमा। ओहो, यो चाहिँ कुन रिसोर्ट, कहाँनिर आइपुग्यो त रिसोर्टको केही थाहा भएन त मलाई पनि। पुरा यस्तो छ त। अब यहाँ माथि चाहिँ अब यो माथिल्लोपट्टि चाहिँ अब पर्सि वैशाखी पूर्णिमाको दिन हाम्रो किराँत के भन्छ सुन्नर राईहरूले चाहिँ साकेला मनाउँछ दसैँ। पर्सि वैशाख पूर्णिमाको दिन, पर्सि सोमबार। यहाँ माथि चाहिँ यो माथिभित्र चाहिँ पर मान्छेहरू देखिन्छ न, त्यो ठाउँमा चाहिँ मनाउँछ। यतापट्टितिर चाहिँ साकेला पार्क आइपुगेछ यहाँदेखि त भित्र चाहिँ। अब यहाँ चाहिँ जेठको कति गते हो यहाँ साकेला नाच है दर्शकवृन्द। यो सुनसरी जिल्लाभरिदेखि आएर मोरङकोसम्म यहाँ आउँछ, उदयपुर पनि आउँछ। यो ठाउँमा चाहिँ अहिले यहाँ चाहिँ केही फाँटफुट केही गरेको रहेन रहेछ। अब अलिक पछि चाहिँ सरसफाइ गर्छ होला, अहिले चाहिँ केही सरसफाइ गरेको रहेन रहेछ। अहिले चाहिँ पुरा अहिले चाहिँ यस्तो रहेछ दर्शक। अब म चाहिँ तलतिर एन्फातिर लाग्छ दर्शक। यहाँ तल सिधै गएपछि एन्फा पुग्छ। एन्फा हुँदै हुँदै एन्फातिर नगएर म यता अलिक उता एन्फाको छेउ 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 निक्लेर म डाँडा भएकोतिर निक्लिन्छु दर्शकबिन। डाँडा भएकोतिर पनि रमाइलो छ, गाउँघर जस्तै छ, एकदम रमाइलो छ। धेरै घरहरू छैन, भर्खर भर्खर त्यहाँ नि सहर बस्ती बस्दैछ, एकदम रमाइलो हुन्छ दर्शक। म त्यतातिर पनि जान्छु, तपाईँहरूलाई त्यता लान्छु म। म चाहिँ अब यता धरान 11 छोडेर अहिले चाहिँ म 17 नम्बर प्रवेश गरिसकेँ। यो साकेला पार्कको पश्चिम भेगको रोड हुँदै तल एन्फातिर झर्दैछु दर्शकबिन। अब यहाँ एकपटक साकेला नाच प्रतियोगिता भएको बेलामा आएर तपाईँहरूलाई भिडियो देखाउँला। हेर्नुहोस् शिरीष फुलेर कति रातै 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 देखिन्छ, तर खै केही देखेन अँध्यारोले गर्दा। मेरो आँखाले मात्रै हुन्छ, क्यामेराको आँखाले चाहिँ केही देखेन। ल हेर्नुहोस्, यहाँ पनि ठुलै ठाउँ पो छ त। ल हेर्नुहोस्, ओ ठाउँ ठुलो ठाउँ, ठुलो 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 ठाउँ छ। यो एन्फादेखि तलतिर चाहिँ सप्तरङ्गी पार्क पनि छ दर्शकबिन। मैले त्यसको भिडियो पनि तपाईँहरूलाई छोटो भिडियो बनाएर पनि देखाएको थिएँ। अब एक दिन त्यो सप्तरङ्गी पार्कको पनि भिडियो देखाउँछु तपाईँहरूलाई, एक दिन भ्याएको दिन गएर। दर्शकबिन, म एन्फाको उत्तरपट्टि भेगमा आइपुगेँ। तल देखिँदै चाहिँ यो एन्फाको फुटबल ग्राउन्ड तथा एन्फामा प्रशिक्षण गर्ने केटाकेटीहरू 15 वर्ष मुनिका विद्यार्थीहरू पनि हुन्थ्यो। अचेल त के छ कोही, अहिले पनि 15 वर्ष मुनिको विद्यार्थीहरू होलान् मेरो विचारमा। विद्यार्थीहरूलाई पनि पढाउने, फुटबल खेल्न सिकाउने ठाउँ हो है दर्शक। यो चाहिँ एन्फाको फुटबल खेल्ने ठाउँ हो। अँध्यारो न अँध्यारो छ दर्शक नि, कुहिरो लागेको हुन घाम नलागेको हुनाले एकदम अँध्यारो छ है दर्शक। दर्शकबिन, म चाहिँ अब यो एन्फाको पश्चिमपट्टि छु। अब म चाहिँ यता यो सानो गोरेटो बाटोतिर निक्लिन्छु। यता कस्तो छ, यता माथितिर गोरेटो बाटोतिर निक्लिनु पऱ्यो भनेर अब यतातिर लाग्दैछु।
त्यहाँ माथि पुगेपछि खेतै खेत पुग्छ होला कि के छ त्यहाँ। अँधेरो न अँधेरो देखेँ, केही राम्रो देखेन दर्शकबिन, राम्रै देखिएन। माथि खेततिर निक्लिन लगाएँ, यहाँ कस्तो छ के छ भनेर म हेर्नुको लागि निक्लिँदैछु दर्शकबिन। सानो गोरेटो बाटो छ, के छ यहाँ। तपाईँहरूलाई म एकपटक यता पारीतिर पनि देखाउँछु है त। अँधेरो न अँधेरो छ ल हेर्नुहोस्, देख्नु त देखियो तर पुरा अँधेरो, आकाशमा कुरो लागेको हुनाले केही राम्रो देखिएन। ल हेर्नुहोस्।
दर्शकबिन, आजको भिडियो चाहिँ यति नै। म धरानको रेलवे चोक हुँदै धरानको 11 नम्बर कुबिरता चोक भएर म चाहिँ सरदु खोलाको पुल भएर अहिले चाहिँ म डाँडाघोप्पामा आएको छु। यो भिडियो चाहिँ यति नै, अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाई बाई।